नमस्ते यहाँहरू सबैजनालाई, स्वागत छ मेरो स्वस्तिका राई युट्युब च्यानलमा। अनि यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशा छ। अनि हामी पनि ठिकै छौँ साथीहरू। अनि यहाँहरू के गर्दै हुनुहुन्छ? म चाहिँ आज चाहिँ हाम्रो घरमा चाहिँ पाहुनाहरू आउँदै हुनुहुन्छ भन्दा नि घरकै मान्छेहरू हो, देवर देउरानी अनि भान्जा छोरा। उता हाम्रो छोरा पनि भोसोमै बसेर पढ्छ उसको फुपूकोमा। अनि काका काकीसँग आउँदैछन् सबैजना, 5-6 जना आउँदैछन् अरे। यहाँ मासतिर कहाँ आइपुगेको छ, भिडियो हेर्दै गर्नु होला एकछिन, कति बेला आइपुग्नुहुन्छ म देखाइहाल्नेछु। साथीहरू म खाना बसाउनु लागेको। अब हाम्रो पाहुनाहरू चाहिँ आइपुगेकै छैनन्, रात परिसक्यो, फोन पनि लाग्दैन। खाना चाहिँ बसाउनु पऱ्यो। नकर न है अब तँलाई तरकारीहरू बनाउनु लागेकै साथीहरू। यो आजको हाम्रो सुप खाने तरकारी पाहुनालाई। ल बिजोग भयो बिजोग।
अलिक हुटकुट।
ल माया लाग्दा लाग्दै यसो गर्नु पऱ्यो नि, हामीलाई पनि यसै गर्छ होला। भात पनि पाक्दैछ हाम्रो। मैले अब यहाँ कुखुरा पोल्ने आगो बोकेर आगै हालिसकेँ। मेरो आगो बल्यो माथिल्लो चुल्हामा पनि धुवा त
त्यो त जतिले पाइछ।
कहाँनिर?
च्याउ माथि थियो,
भवानघरमा।
त्यो किन्नेको धोपट्टि
म अस्ति माथिसम्म गयो।
पाएको है। अब त यो
300 गयो।
3 नै गइसक्यो त होइन, 300 फेरि त हुन्छ। पाक्यो, यहीँ पाएको छ होला हौ। माथिल्लो चुल्हामा चाहिँ भर्खरै फुकेको। साथीहरू यसको चाहिँ तिते निकालेर बनाउने हामीले, तिते खाने।
अरू खोजेको। म त अस्ति त्यता मरिभरि खोज्छु खतरा पनि छैन।
अरे यसको छोप निकालेर।
एक कान्छी छ भनिदिन्छु भुइँतिर।
साथीहरू मैले बनाइसकेँ अनि बाउले काट्नु हुँदैछ, बाउले फोड्नु हुने अरे आज।
खुट्टा।
खुट्टा पसारी पसारी।
भोइ खुट्टा,
खुट्टा दुख्छ त अनि। अनि पसार्नु
भोइ खुट्टा।
नि सुम्चाउनै हुँदैन।
यी अब म चाहिँ फेरि यता पकाउनलाई च्याउ र आलु। च्याउ त हामीले त भेटेको भेटेकै, धुवाँ आमामा कराईमा
बापु उठिन्छ त है।
बल्छ कि बल्दैन हौ?
बल्दैन बल्दैन हाल। चिपा म पनि गीता।
यसको छोप्ने कहाँ छ?
छोरी ल्याइदिनु।
ल्याउनु नि, कहाँ छ? आलुको पाला यो।
ल
म मसला पिस्दैछु,
अन्त
मसला पिस्दैछु म। नगर है,
मसला चाहिँ मजा मैदा हुनु पर्यो नि फेरि।
मैदा त हुन्छ त, मैले पिसेको होइन।
आमाको लसुन चाहिँ
लसुन भएको, लसुन के लाउनु नि, मैदा कस्तो हुँदो रहेछ?
यो मासु छ
धुइनाको यो
के
यसो दाना
फेरि सुकाइराख्नु हो बिहान।
कुटेर होइन, कुखुरा
पोलेर खानु नि। ल सिकुटी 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 यहाँ छ है,
मेरो पनि लगाइ छ
पाकिरहेको छ।
सबै पाइगयो। अब बसन्ते खबरीले
होइन,
तरकारी
भोलि गएको।
गङ्गा यहाँ म
लसुनै घोटेको छैन रहेछ, नारी हुने मान्छेले मसला पिसेको छ,
असार अहिले भर्खर लगाएको अनि कहाँ लाउने बित्तिकै कहाँ हुन्छ त?
लाउने
घोट्नु लागि कि घोटेको।
बेहुला बेहुली काफ्रो पुग्यो।
च्याउ र चाना पाक्यो है साथीहरू, एक भान चाहिँ पाक्यो, अझै दुई भान पकाउनुपर्छ। तिते र त्यो कुखुराको तरकारी
टिपेर र
तिते। साथीहरू यो चाहिँ हाम्रो के के काट्नु भयो बाउ यहाँ भन्नु?
खुट्टी तेखाटा टाउको
अरू
अब त्यति हो। ए अलिकति आङको मासु त्यति हो।
जिउको पनि मासु लाउनु हुँदैछ क्या?
आङको पनि जिउको पनि लाएको तिते खानुलाई मिठो बनाउने।
ल त ल सक्नु आँट्नु भएछ।
ल सकेको
सुप यति हुन्छ हो।
के हाल्नु अलिक होला, अलिक
थोरै थोरै
आम्मामामा जला थला नै।
10जनालाई, 10जनालाई होइन यो तरकारी, 4जनाले बात यो धेर हो नि।
अब अलिक उम्लस नि सुक्छ, पाक्छ पनि होइन।
अलिक उमाल्नुपर्छ ल, अलिक उमाल्नुपर्छ, अलिक
अब झर्ल्याङ भएर मिठो हुँदैन धेरै भइसक्यो,
अलिक उमाल्नुपर्छ के, यो पाक्दैन त।
झोले
झोल मात्र दिनु पर्ला जस्तो छ।
म त झोल मात्रै त्यो मासु तिमीहरूले नै खाऊ।
भरे भन्दा मासु मात्रै आफूलाई चाहिन्छ होला।
कुरा नगरे त्यो
अघि मैले खोर्सानी पिस्दैछु साथीहरू यहाँ। अक्कबारे खोर्सानी, यो चाहिँ सुकेको,
यो तिते कटाइ के हो, यो तिते कटाइ के हो, यो तिते कटाइ के हो?
डबल काट्नु नि। अनि
आँखाले देखेन
साथीहरू यो हाम्रो अचारी अब सबै तयारी हुनु लाग्यो, तिते पाक्नु बाँकी छ। हाम्रो पाहुनाहरू आइपुगेको छैन अहिलेसम्म। ल सौरभ
भाग्यमानी भाग्यमानी भाग्यमानी।
के लिएको थियो?
आइपुगेछ। ल ल नमस्ते। आमामा हिलो हिलो।
स्थितिमा
खोइ यता खुट्टा कस्तो छ सौरभ? हाम्रो राम राम।
भरे त्यो खानु मलाई जुगाले खाइन।
पाहुनाहरू कति ढिलो हौ? ल रात पर्यो त।
खै
बाजेलाई
ओ छोरी यता यता आउनु।
बाजेलाई
राम राम लै लै। बिहानै हिँडेको मान्छे चाहिँ अहिले नै आइपुग्नु पर्ने। राम राम।
के गर्नु अब यस्तो जुगाले खाइन यो जुगा हेर।
खान्नुमा ल्याउ न यहाँ। खोइ छोरी यता आउनु, यता आउनु।
जानु जानु, दिमाले के के दिनुहुन्छ अरे, जानु।
दिमा हौ, यता दिमा आउनु।
भोक लागिरहेछ दिमालाई।
ल हो
जानुपर्छ नि म
खानुमा नमानेको हो मसँग।
अहिले मान्दैन।
नमस्ते गर्ने स्थितिमा छुइनँ भनेर
नानी भाग्यमा,
हस् त नि, ठुलो ठुलो हुँदा अझै बढ्नु।
बसी गरेर त
बाजे
एकछिन बसी गरेर जुत्ती खोल्नु।
कुन चाहिँ बहिनी हो?
खोली
नानी भाग्यमा जेठी ठुली हो।
ठुली हो? ए होइन, हुन्छ नानी।
ल दिदीले यस्तो ठाउँमा पाएको छ देखियो के
बस्नु कान्छे
खानुमा खै हो हामीलाई नमस्ते।
नमस्ते।
खोइ नमस्ते छोरी,
लु हावा गरिदिनु त, ज्ञानी होइन, लु हावा गरिदियो त, छिटो हावा गरिदिनु नि।
हावा गर्नु त यता।
खोइ मलाई खानुमा जिउ खोइ,
बाजेलाई हावा गरिदिनु, बाजेलाई हावा गरिदिनु त,
बाजेलाई हावा
जिउ हो हावा
दिन्छ निकाल्दैछ है।
हावा गरिदिनु त, ज्ञानी पो छ त।
गलेर हैरान भएको होला हो।
ल भुइँ छोरी सेवाहरू गरिदिनु त।
स्याहारो खोइ
अब ठुलो भएर गर्छु बाजे भन्नु।
त्यहाँबाट खोइ ले
गर्छ कि अहिले
के आयो सौरभको चाहिँ गिफ्ट हो?
गर्दैछ।
खोइ ल अब ल
हावा गरिदिनु बाजेले, अनि मम्मीले बुबु दिनुहुन्छ अरे। हावा गर्दै बाजे भुइँसरी सेवा गर्दै,
ल अब
फौजी पेको ए।
भुइँसरी सेवा, भुइँसरी सेवा।
के मानि ठुलो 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 हुनु ल।
ल बधाई छ सौरभलाई।
उसलाई
फेरि फेरि पनि यस्तै ल्याउनु है। यो के हो? ए यो बुक है बाउले
बोजूले गरिसक्यो।
धन्यवाद। ल छोराबुहारीको नाति दिने,
छोरा बुहारीको छोरा बुहारीको
यतै भुरी हेर न,
छोराबुहारीलाई दिने। ल
बनिसक्यो।
खोइ रक्सीले न यो यता रक्सीले त
कोसेली यता शङ्ख सभाको कोसेली कत्रा कत्रा हो।
यो छोरी कान्छीले पठाइदिएको यो केरा।
ल पाकेछ लुत्तुकै।
मजाले अब मजाले खाने भयो नि। ल
राम राम चाहिँ खुकुरी राम पो रहेछ त फेरि।
खुकुरी राम्रो, यो त धेरै पर्छ।
बाजे र म खानु पर्यो
ल कोसेलीहरू
दाजुभाइको हो, अब बाउले खाँदैन।
बाजे दाजुभाइ भान्जा भन्ने।
अब यो सबै आमाले बात मार्छ अब। साथीहरू मलाई कान्छीले झोला ल्याइदिएको रहेछ, धन्यवाद।
कान्छी चाहिँ नदेखाउनु न, बिजोग छ।
कान्छी यता हेर्नु पर्यो। अनि मलाई झोला दिने मान्छे को हो त यता?
भोलिदेखि मात्रै, भोलिदेखि हेर्छु दिदी, यहाँ बिजोग भइरहेछ,
बिजोग
महा बिजोग भइरहेछ।
झोला चाहिँ मैले मन परेको झोला।
होइन,
मजाले
उता राख
सौरभलाई नुन लाग्यो कि लागेन?
अब रक्सी खानु पर्यो।
माथि खिडकीमा एकदम
दाँत थोते भाले छ, बिस्तारै खानु है।
कासा मिन्टो
माना
जुहीले माम कति खायो?
खाँदैछ।
कान्छीले कान्छी
खोइ
भइरहेको हुन्छ।
के भयो तिमीलाई चाहिँ फेरि?
छिटो खानु, हाम्रो पाहुना है यता विशेष
अँ म्याउ अँ
आजको पाहुना। ल कान्छा नुनहरू लाग्यो कि के हो? खाऊ है,
म्याउ त कति छ कान्छी? तिनवटा।
ढिलो खाऊ कान्छा, छिटो
मेरो ढिलो कसैले खाँदैन ढिलो।
ढिलो खाने त आज त कान्छा मात्र
के छ?
के हो यो?
मात्र हो। आमा अझै सक्नु भएको छैन। धेरै देख्छ हौ हाम्रो त किचनमा। यहाँ त बत्ती त छ त
म त झन् कालो मान्छे, झन् कालो भइसक्यो होला।
होइन, सेतो न सेतो छ। ल हामी खाइसक्यौँ कि साथीहरू, सबैजना अघि नै खाएर गइसक्नुभयो।
घरमा
हामी यति तिनजना चाहिँ अहिले अब सक्नु आँटेको। आमाको थोरै रहेछ।
आमाले सकेको छैन अरे। अलिक खानु त छिटो छिटो खानुपर्छ, अरूले खाइदिन्छ र त।